समस्याको समाधान मबाट हुन सक्दैन, म सक्दिनँ, मेरो केही लाग्दैन, प्रभु मलाई क्षमा गर्नुहोस्, मेरो यो पुकार नसुनिकन हुँदैन, मलाई चाहिँ नि यहाँबाट पार नगरिकन म पापीलाई कसरी मेरो पाप कट्टा हुन्छ, यो हजुरले मेरो टुङ्गो नगरिकन भएन भनेर मलमासले दोहोऱ्याएर भगवान विष्णुलाई पुकार गर्न लाग्नुभयो। तमेव माता च पिता तमेव, तमेव बन्धु च सखा तमेव, तमेव विद्या द्रविणं तमेव, तमेव सर्वं मम देव देव। हे प्रभु, को छ र मेरो, म कहीँ जाँदाखेरि पनि मेरो चाहिँ उद्धार भएन, अब हजुरले चाहिँ उद्धार गर्नु पर्यो भनिसकेपछि भगवान विष्णुले विचार गर्नुभयो। अब यो समस्याको समाधान कसले गर्न सक्छ त भनेदेखि कुनै देवी देवताहरूले, कुनै भगवानले पनि यसको चाहिँ समस्याको समाधान गर्न सक्दैनन्। अब फला गोलोक धाममा राधा र कृष्ण चाहिँ त्यहाँ हुनुहुन्छ र तिम्रो समस्याको समाधान चाहिँ गोलोक धाममा राधा र कृष्णको शरणमा परेपछि मात्रै तिम्रो समस्याको समाधान हुन्छ, अरूबाट यो समाधान हुने छैन भनिसकेपछि प्रभु जसरी भए मेरो उद्धार गर्नु पर्यो भनिसकेपछि भगवान विष्णुले विचार गर्नुभयो। दया धर्मका मूल है पाप मूल अभिमान, तुलसीदास नछोडिए जब लग घट में प्राण। दया धर्मका मूल है, धर्म भनेको दयाबाट हुन्छ। दया भनेको दुखीको, गरिबको, अनाथको, असहायको, अत्याचारको जहाँ परेको छ त्यसलाई नारायण शिव बाबु तिमीले कति दुःख पाएछौ भन्न मात्रै पनि भित्रको चाहिँ नि मनले हामीले भन्यौँ भनेदेखि दया धर्मका, धर्म भनेकै त्यो दया हो। दया धर्मका मूल है पाप मूल अभिमान। पाप गर्नलाई कहीँ जानु पर्दैन, केही गर्नु पर्दैन। अभिमान गरियो यदि भनेदेखि मभन्दा को कम, मलाई सक्छ जस्तो लाग्यो, मेरो के छ, म केमा कम छु, धन सम्पत्ति हात्ती घोडा सम्पूर्ण चाहिँ गाडी घोडा सम्पूर्ण मेरो पावर छ भनेर भनियो भनेदेखि त्यो घमण्ड गरियो, त्यसबाट पाप भनेको त्यही हो। दया धर्मका मूल है पाप मूल अभिमान, तुलसीदास नछोडियो जब हामीले दया गर्नको लागि जबसम्म हाम्रो प्राण हाम्रो रहिरहन्छ त्यतिखेरसम्म दया गर्नु छोड है प्राण भनेको छ तुलसीदासले। हामीले कसलाई दया गर्यौँ खोइ,